डाक्टर साहब, अलिकति बालेन शाहको चर्चा गरौँ। यति बेला मुस्ताङतिरको यात्रामा हिँडेका छन् र मनाङमा पनि जानेछन्, मनाङका राजासँग पनि उहाँको संवाद हुनेछ भनेर बाहिर चर्चा हुन थालेको छ। यो एकाएक बालेन शाहको मनाङ मुस्ताङको भ्रमणलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले के हेरेँ भनेदेखि बालेन शाहले आफ्नो चाहिँ नि आफ्नो एक्चुअली दायित्व र कर्तव्य बुझेको छ कि छैन। अस्ति त्यत्रो दङ्गा फसाद भयो मधेसमा, उनी मधेसी मुलकै हुन्, त्यही भनेका पनि छन्। त्यो हिसाबमा कमसे कम सुदन गुरुङ दौड्यो, रवि लामिछाने दौडिए, ठाउँ ठाउँमा गएर मिलाउन खोजे। बालेन शाहको आज प्रधानमन्त्री यति पनि दायित्व थिएन, कमसेकम 2-3 ठाउँमा पुगेर प्रधानमन्त्री आउनु भएको छ, अनुहार मात्रै देखाउँदा कि धेरै फरक पर्छ। कतै गएनन्, केही बोलेनन्, कतै गएन। अहिले सडनली चाहिँ घुमफिर, फेरि यो निजी भ्रमणले, मोज मजाको भ्रमण। अब प्रधानमन्त्री भएर 5-10वटा मोटरको ताँती लगाएर चाहिँ नि उनको बस्ने ठाउँको 300 मिटर यताउता सिक्योरिटी त्यत्रो कडा गरेको छ। पहिले पनि राजाहरूको टाइममा यति कडा हुँदैन थियो, त्यो देख्छु म। त्यो भ्रमण मैले हेर्दा के त, मैले एउटा भनाइ छ नि हिन्दीमा, हजार चुहे खाकर बिल्ली हजको चली। नचाहिँदा 10,000 काम गरेर चाहिँ नि अब बिल्ली चाहिँ नि हज गर्न चल्यो अरे के। त यो त पनि काम दायित्व आफ्नो त्यो पनि किन गरेनन्, त्यो चाहिँ नगर्ने, त्यहाँ फुर्सद त्यो थिएन। ओहो, उनको यति बेफुर्सदी हुने कि चाहिँ सिंहदरबार बसेर 1 मिनट छोड्न मिल्दैन, हामी पार्लियामेन्टमा पनि आउन मिल्दैन, तर एकदम 1 मिनट फुर्न।
ओहो,
तर सडनली अस्ति मात्रै दङ्गा फसाद त्यत्रो भएको छ, त्यहाँ जान एकदम फुर्सद मिलेन। अब सडनली चाहिँ नि उनी चाहिँ नि मुस्ताङ पुगिरहेछन्। त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले त्यत्रो अधिवेशन चलिरहेको छ, उनीहरूको आफ्नो चाहिँ नि ऊ त्यहाँ प्रतिनिधि आफ्नो चाहिँ त्यो पार्टी सङ्गठनको चाहिँ नि भर्नु छ, भर्न सकेका छैनन्। सायद बालेन शाह त्यहाँ नपुगेर। सो बालेन शाहले मैले हेर्दाखेरि एकातिर मोज मजाकमा दौडे, अब त्यो पार्टी उनको पार्टीको त्यो भेला उसले अभोइड गरे।
त्योभन्दा पनि अहिले यहाँ शङ्कास्पद रूपमा हेर्न थालिएको त्यहाँ युरेनियम छ र विशेष गरेर त्यहाँका राजासँग संवाद गर्नुको अर्थ भनेको त्यहाँलाई त्यहाँ छुट्याउन खोजिएको हो कि के हो, अमेरिकी सेना ल्याएर त्यहाँ राख्न खोजिएको भनेर चर्चा हुन थालेको छ नि डाक्टर साहब।
यो डेन्जरस कुरा हो, यो एकदम डेन्जरस कुरा हो। बालेन शाहको अहिले के पनि बुझ्न सक्ने भएको छ, उनी के पक्षमा कसो पक्षमा बुझ्न। भारतलाई चिराए, चाइनासँग सम्बन्ध बिगारेका छन्, राम्रो छैन भने अहिले फेरि अहिले आएर चाहिँ यो जुन चाहिँ म रवैया देख्दैछु नि, यो क्या हो यो माने बुझी नसक्ने कुरा भइरहेको छ। यो बुझी नसक्नुमा कसैले शङ्का अड्कल काट्छ भनेदेखि त्यसलाई नाइ भनेर म भन्न सक्दिनँ कि बालेन शाहको बुझी नसक्ने कुरा छ। यदि म बुझ्छु जनताको हितको लागि काम छैन, जनताको समस्या पनि बालेन शाह छैनन्। जेनजीको त आन्दोलनमा त्यत्रो बाहिरमा पछाडि फुट गरे गरे एकदम पुस गरे पुस गरे, अब कोही देखा परेन, फल खाँदा आफू नै भए। त्यो जेनजीको डाइरेक्ट इन्भल्भमेन्टमा त सुदन गुरुङले मात्रै फल पाएको छ, अरू रक्षा बमले पाएनन्, त्यो ढुङ्गानाले पाएनन्, अरू कसैले त्यत्रो मान्छेको ज्यान गएको छ, कसैले त्यहाँ मैले डाइरेक्ट फल पाएको देखिनँ। बरु घाइते छन्, अपाङ्ग छन् अघि त्यहाँबाट, तर फल पाउनु त अघितिर पनि छैनन्, पुलिसको गोलीको सामने पनि परेको छैनन्, डन्डा पनि खाएको छैनन्, जुलुसमा पनि छैनन्, तर फल खाउँ चाहिँ नि बालेन शाह। कस्तो चलाकीसँग बालेनले काम गर्दछ भनेदेखि अब चलाकी, अब यो भन्दाखेरि ओइरिन्छ मान्छे, सुन्दर भने बालन यस्तो भन्न पर्यो, कुरा त्यही हो। अब कस्तो सत्य त लुक्न लुक्दैन नि, कस्तो चाहिँ अब मुस्ताङ गएका छन्, युरेनियम कुरा आएको छ, मैले यो सोचे पनि थिइनँ।
सत्य कुरा त त्यही हो।
मैले बालेन शाहले त युरेनियमसम्म गहिरिएर चाहिँ नि कुरा गर्लान् कि सोचा भनेर मैले सोचेको थिइनँ। मैले भन्दा नि मोज मजाक गर्न हिँडेँ फेरि भन्ने परेको थियो। अब हो कसरी सोचेको छ भनेदेखि सोच्न मैले नाइ चाहिँ भन्न सक्दिनँ।
अब यो बाहिर जसरी भ्रमणमा जानु भएको छ, जानुको अर्थ जनतासँग पनि भेटघाट गरिराख्नु भएको छ, जनताभन्दा धेरै नेपाली सेनाको ब्यारेकतिर उहाँ धेरै निगरानी बढाइराख्नु भएको छ, ब्यारेक ब्यारेक निरीक्षण गर्दै जानुभएको छ। ब्यारेक ब्यारेक निरीक्षण गर्दै जानुको खास तात्पर्य के हो डाक्टर साहब?
म सुन्छु अहिलेको भ्रमण पनि कसैलाई थाहा छैन, आर्मीलाई बाहेक, आर्मीलाई मात्रै कन्फिडेन्समा ल्याएर छ। न यसको मतलब बालेन शाहको चाहिँ नि आर्मीसँग यो साँठगाँठ मिलाएको छ भने के को लागि? आर्मीले त यसरी कोहीसँग साँठगाँठ मिल्न नहुने थियो। आर्मी भनेको नेपालको न्युट्रल एकदम ऊ चाहिँ नि अर्डर मान्ने हो, तर हिमचिम कुनै प्रधानमन्त्री या कुनै मन्त्रीसँग गर्ने चाहिँ होइन। आर्मी चाहिँ नि न्युट्रल बस्छ, आदेश प्रयोग गर्छ, आदेश चाहिँ उसले पालना गर्छ। ऊ डेमोक्रेसीमा सरकारको अगेन्स्टमा जाँदैन, तर एकदम मिली एकदम हिमचिम एकदम म र त अँगालो हाल्नु पर्ने अवस्था हुँदैन। अहिले बालन शाहको म देख्छु यो अहिले पनि आर्मीलाई मात्रै खबर दिएको छ अरे, उनी प्रधानमन्त्री हुन् सिभिलियन गभर्मेन्टको, सो सबभन्दा पहिले त सिभिलियन निकायले खबर दिनुपर्छ नि। आर्मी आउँछ जब थर्ड स्टेजमा कन्ट्रोल गर्न सकेन भने मात्रै आर्मी आउँछ। तर प्रधानमन्त्रीले सोझै आर्मीको चाहिँ नि प्रोटेक्सन सोझै लिन थाल्यो भने त केही त गडबडी छ। फेरि मैले यसो हेरेँ, बालन शाहले त खतरा के ओलीलाई खतरा होला, प्रचण्ड खतरा डेफिनेटली छ, तर बालनलाई आजको दिनमा एज अ मेयर त्यो संरचना भत्काउन जाँदाखेरि मैले पनि उनीलाई खतरा छ, त्यो धनी धनाढ्यहरूको घर भत्किया छ, उसले उसलाई चाहिँ मार्न पनि सक्छ, सिक्योरिटी देऊ भनेको थिएँ। तर आजको दिनमा आज प्रधानमन्त्री बालनलाई त खतरा केही छैन। सो उनलाई यत्रो सिक्योरिटी, उनी बसेको ठाउँबाट 300 मिटर यता यता चाहिँ नि घेरामा चाहिँ कति टाइट छ भने मान्छेहरूले आउजाउ पनि गर्न गाह्रो छ अरे भनेदेखि त्यतिसम्म गर्न पर्ने कारण के हो? र त्यो पनि आर्मीको जिम्मामा छ। वाइ शङ्का आयो, कुनै गोप्य गुप्त रूपमा बालन शाह के गर्न गएका छन् कि? त्यसो हो भने कसले शङ्का उठाउँछ अमेरिकाको सम्बन्धमा, उठाउँछ युरेनियमको सम्बन्धमा भने नि शङ्का त पऱ्यो। मैले सोचेको त थिइनँ यो कुरा, तपाईँले भनेपछि मलाई पनि लाग्यो हो बालनको रवैया यस्तै चलिरहेछ, त्यो हुनसक्छ भए चाहिँ हु नोज युरेनियम त्यहाँ छ पक्का मलाई थाहा छ।
त्यहाँ विशेष गरेर चाहिँ मनाङका राजासँग चाहिँ गएर भेट्नुको तात्पर्य के भनेर प्रश्न उठाइरहेका छन् जनताले।
त्यो चाहिँ नि उनले भेट्न गएको हो या होइन पक्का गरौँ, भेटेकै हुन् कि होइन। तर मनाङको राजा भेट्नुको अर्थै छैन। मनाङको राजासँग आज नेपालको यो डेमोक्रेसी, हाम्रो केन्द्रको राजा त भेट्न पर्दैन अहिले, उनले त राजपाट गइसक्यो भने हाम्रो राजा वंश शाह वंश त गयो भनेदेखि अब मनाङको राजा चाहिँ राजा रजौटा मध्ये पर्छन्, उनले भेट्ने के, उनले झन् छैनन्।
तर कता कता डाक्टर साहब त्यहाँको जति बेला खम्बा विद्रोह भएको थियो त्यो खम्बा विद्रोहलाई पुनः बिउताउनका निमित्त अथवा तिब्बतियन जुन भुटानी के अरे तिब्बतियन जुन नागरिकहरू छन् टिओबीवाला ग्रुपहरू, तिनीहरूलाई संरक्षण दिनका निमित्त चाहिँ मनाङ र मुस्ताङ चाहिँ उपयुक्त ठाउँ हो भनेर पनि टिप्पणी गर्न थालेका छन् नि केही व्यक्तिहरूले।
I agree. तपाईँले चाहिँ त्यो तपाईँ जन्मे पनि थिएन होला यो खम्पा आन्दोलन टाइममा, तर थाहा पनि होला वाङडी भनेर गरेका थिए, उनको नेतृत्व वाङडी, टिबेटन वाङडी हो।
हो,
र त्यहाँबाट हामीले यहाँबाट सेनाले गएको पछि कन्ट्रोल गरेको हो। त्यो ठुलो विद्रोह भएको थियो र त्यो बेलामा आर्मी अमेरिकाले नै हात हतियार सप्लाई गरेको थियो उनीहरूलाई त्यो बेलामा। तर महेन्द्रको राज्य थियो, महेन्द्र एकदम कन्ट्रोल गरिहाल्यो कि त्यो गरे हुन्। त्यो ठाउँमा डेफिनेटली त्यो ठाउँमा चाहिँ नि टिबेटीहरूको चाहिँ नि त्यहाँ जड चाहिँ छ। त्यहाँ बालन शाह त्यहाँ जानु, आर्मीकोसँग मात्रै सम्पर्क राख्नु, सबै गोपनीयता आर्मीसँग मात्रै छ त्यहाँ भनेदेखि डेफिनेटली यो जुन शङ्का उत्पन्न भएको छ, शङ्का त आयो भए आफ्नै नेपाल आफ्नै मुलुकभित्रको चाहिँ नि त्यत्रो आफ्नै मधेसमा पनि त्यत्रो आन्दोलन हुन्छ, म मधेसी मूलको छु, त्यहाँ गएर अनुहार पनि नदेखाउने। अहिले अचानक मुस्ताङ जान पर्ने कारण चाहिँ नि म देख्दिनँ। त्यसमाथि पनि गएका छन्, आफ्नै मोटरमा गएका छन्, त्यो लाइन लगाएर गएका छन्। अब त्यो पनि अर्थ पनि बुझेको छैन। नर्मली प्रधानमन्त्री त्यति व्यस्त भए त प्लेनमा जाने सर काम गरेर आइहाल्ने, आखिर त्यस्तो व्यस्तता त रहन्छ। सो यो सिंहदरबार लुकेर बस्या किन, पार्लियामेन्टमा नआएको किन, मधेसमा अनुहार नदेखाएको किन त भनेदेखि त्यति व्यस्तता त देखिएन नि। बुझिनस् कुरा भएको थियो शङ्का।
केही न केही शङ्का छ डाक्टर साहब त्यसो भए?
अहिले तपाईँले मलाई उठाएपछि त मैले यसो किन त्यो वाङडीको टाइमको त्यो खम्पा विद्रोह हामी भोगेकै हौँ, हामीले टाइमको कुरा हो त्यो।
तपाईँहरूको टाइमको कुरा हो के हो डाक्टर साहब?
यस,
त्यो खम्बा विद्रोहको वास्तविकता के हो? त्यति बेला के थियो?
त्यो टिबेटको, त्यो टिबेटकै कुरा लिएर टिबेटको अपराइजिङ थियो यो।
टिबेटको
त्यसो भने अब उनले चाहिँ नि अब हामी नेपालको भूमि पनि प्रयोग गरेका थिए कि, र अमेरिकाले हात सप्लाई गरेको
त्यहाँ मनाङ मुस्ताङमै थियो है डाक्टर साहब? त्यति बेला मनाङ मुस्ताङमै टिबेटियन खम्बा विद्रोह भएको थियो।
हो, त्यही हो। यस, त्यो बेला कस्तो भनेदेखि गजब छ त्यो, तपाईँलाई थाहा छैन होला, हाम्रो त्रिभुवन युनिभर्स छ नि, त्यहाँको त्यो ग्राउन्ड छ नि, त्यहाँ ग्राउन्डमा चाहिँ सानो प्लेन ल्यान्ड गर्न सक्थ्यो, सानो प्लेन। त्यस बेलामा धेरै चर्चा थियो। अब त्यो नेपाल मुलुक त्यो बेला के महेन्द्रको टाइममा त यो 26 साल अगाडिको कुरा हो भने कसलाई थाहा नै हुँदैन, मिडिया थिएन, केही थिएन त्यो बेलामा। अमेरिकन सानो प्लेन त्यहाँ ल्यान्ड गर्थ्यो र हामीले त्यो बेलामा सुन्दाखेरि हात हतियार चाहिँ त्यहाँबाट ल्याउँथे र उहाँ खामपाङमा पुऱ्याउँथे।
ए यहाँ कीर्तिपुरको त्रिभुवन अन्तर्राष्ट्रिय विश्वविद्यालयमा चाहिँ सानो प्लेन ल्यान्ड हुन्थ्यो अमेरिकी,
त्यहाँबाट चाहिँ त्यो हात हतियार चाहिँ नि उहाँ पुग्थ्यो। अब अरू कहाँबाट अरू उपाय थिएन,
त्यहाँबाट मनाङ मुस्ताङ हात हतियार पुग्थ्यो। त्यहाँ चाहिँ कहाँ लुकाएर, गुम्बामा लुकाउँथ्यो कि कहाँ लुकाउँथ्यो हतियार?
त्यहाँ चाहिँ थाहा छैन उनले ल्याउँथे, कसले दिन्थ्यो, कसले कहाँ पुऱ्याउँथ्यो। तर पछि गएर सरकारले थाहा पायो त्यो कुरा, सङ्केत आयो, अनि त्यहाँ प्लेन ल्यान्ड गर्न रोक्यो। तर त्योभन्दा अमेरिका कस्तो भनेदेखि अमेरिकाको त्योभन्दा राज्य नै थियो नि, के कसले के बोल्ने, अमेरिकाले हामीले एड दिएको दिएको थियो। 1953-54देखि त अमेरिकाले एड त छ्यापछ्याप दिएको थियो। अमेरिकन चाहिँ यति बोलाबाला थियो यहाँ कि तपाईँलाई कसै के भन्ने थाहा नै थिएन। फेरि प्लेन आएको सानो प्लेन फुत्रुक ल्यान्ड गर्थ्यो। हामी त्यसमा न त एटिएस थियो, एयर ट्राफिक कमान्ड पनि थिएन, हाम्रो प्लेन एयर हाम्रो ऊ पनि थिएन नि। हामी एउटा जाबो त्रिभुवन एयरपोर्टमा एउटा प्लेन जम्मा दिनको ल्यान्ड गर्थ्यो या दुईवटा प्लेन ल्यान्ड, डकोटा प्लेन ल्यान्ड गर्थ्यो। त्यहाँ सानो प्लेन ल्यान्ड गरिकन किर्तिपुरमा त्यहाँबाट चाहिँ उनीहरू माल, अब त्यो माल इन्डियाबाट आउनु सक्दैन थियो बाई रोड, अब त्यहाँबाट उता त्यो चाइना पर्थ्यो, त्यहाँबाट आउनु मिल्दैन थियो। त्यो सबभन्दा राम्रो यहाँ उतार्यो अनि त्यहाँबाट पठायो। त्यो भएको हामी त्यो सुनेका थियौँ। अब सत्य यो मलाई लाग्थ्यो पुरा सत्य कुरा हो त्यो हो। पछि थाहा पाएर गभर्मेन्टले थाहा पाएर जब अमेरिकाले के भन्थ्यो, मेरो माल ल्याएको भने अमेरिका एम्बेसीको माल भन्थ्यो, भन्ने सक्थ्यो नि त, पक्कै भनेको थियो त्यो। तर पछि जब सरकारलाई शङ्का परेपछि त्यो कुरा रोकियो। अनि पछि आर्मी नै गएर त्यो शेर्पा, त्यसलाई चाहिँ ऊ टिबेटी विद्रोह, त्यसलाई शेर्पा आन्दोलन भनेका थिए, त्यसलाई ऊ नै गएर दबाएकै हो।
हो, अहिले पनि त्यस्तै त्यस्तै हुन खोजेको, त्यस्तै विद्रोह गर्न खोजेको, टिओबी दलाई लामालाई पनि नेपालमै उत्पादन गर्न खोजेको, त्यो उपयुक्त ठाउँ हुन सक्छ, त्यही निरीक्षणमा गएको भनेर आरोप लाग्न थालेको छ, त्यो हुनसक्छ?
जेनजीको टाइममा टिओबीको कुरा उठेको हो। जेनजी पछिको तत्काल सरकारमा पनि कतिपय व्यक्तिहरू चाहिँ अमेरिकन कनेक्सन देखिया थियो। ती व्यक्ति सबै राष्ट्र स्वतन्त्र पार्टीमा पछि प्रवेश गरेका पनि हुन्। र बालेन शाह त्यहीको एउटा लाइनमै क्रमशः आएको व्यक्ति पनि हो। सबै हेर्दाखेरि यस पोसिबिलिटी छ। शङ्का कसैले गर्छ भने हामी त्यसलाई एकदम यो हुनै नसक्ने कुरा भन्छ, कुनै कुरा भन्न सक्छु, हुनै नसक्ने कुरा पनि भन्न सक्छु, तर कुनै कुरा चाहिँ ए हो कि त, हो कि त भन्नेसम्म आज म त्यो अवस्थामा पुगेको छु। हो कि त कुरा उठाउनाले म पनि हो कि त भन्ने अवस्थामा पुग्छु म। तर यो अहिले बालेन शाहको त तपाईँ जो मुद्दा उठाउनुभयो त्यो यो असम्भव भनेर भन्न सक्दिनँ।
ओके, जस्तै अस्ति मात्रै नेकपा एमालेका उपाध्यक्ष जो गृहमन्त्री पनि भइसकेका व्यक्ति रामबहादुर थापा बादलले के आरोप लाउनु भयो भने यो सरकारलाई 23 र 24 गते लुटिएको हतियार गुम्बाहरूमा राखिएको छ, यो सरकारले किन निरीक्षण नगरेको, सरकारले निरीक्षण गर्नुपर्ने हो कि होइन, माथिल्लो गुम्बाहरूमा चाहिँ हतियारले नै हतियारले सजाएर राखेको छ भनेर जुन आरोप लगाउनु भयो, यो सरकारले यस्ता यस्तै गतिविधि गर्दाखेरि त शङ्का हुने ठाउँ बस्छ नि डाक्टर साहब।
यस, अब बादलले जो भनेकोमा उनले कति प्रमाणसहित भने थाहा छैन, तर बादल आखिर विकट ठाउँमा लडेको व्यक्ति हो, ऊ हात हतियार बुझ्ने मान्छे पनि हो, अगर उसलाई पनि चासो पनि हुने विषय पनि हो, ऊ त युद्धै लड्या हो नि त, र पूर्व गृहमन्त्री भइसकेको व्यक्ति, उसले भनेकोमा चाहिँ नि केही चाहिँ नि शङ्का त हामीले गर्ने ठाउँ चाहिँ छ। मलाई दुःख लाग्छ अगर यो कुरा सत्य हो भने त फेरि टिबेटन बुद्धिस्टहरू मुछिए, त्यो हुनु हुँदैन थियो। हाम्रो बुद्धको भूमिमा बुद्धिस्टहरू छन् भने हामी तिनीलाई चाहिँ बुद्धको शरणमा गएका व्यक्ति भन्नुपर्छ र तिनलाई चाहिँ हामीले बुरी नजरले हेर्न हुँदैन थियो। त्यो शङ्का पनि उनले हामीलाई गराउनु हुँदैन थियो। तर अगर बादलले भनेको ठिक हो भनेदेखि हात हतियार नै त राखेको छ भनेदेखि तब हामीले चाहिँ नि त्यो कुरा चाहिँ ठिक भएन, एकदम ठिक भएन। अब बादलले प्रमाणसहित फलानु गुम्बामा यो हतियार लुकाएको छ भन्यो भने सरकारले तत्काल छानबिन गरिहाल्नु पर्यो, तत्काल गर्नु पर्यो। त्यो गरेन भनेदेखि हामी भन्छ बादल ठिक रहेछन्। अन्दाज प्रमाण छैन, उनले पनि सुने भरमा भनेको छ भनेदेखि फेरि हामी बुद्धिस्टहरूले बुद्धको भूमिमा त्यसो अहिले गरिहाल्छन् जस्तो मलाई चाहिँ अहिले लाग्दैन। तर बादलले भने हो, आर्मीको कमान्ड लिइसकेका व्यक्ति हो, उसले भन्दाखेरि मैले अलिकति चाहिँ नि त्यसलाई 5% भए पनि केही न केही विश्वास गर्ने ठाउँ चाहिँ नि मैले दिनु चाहिँ पर्छ।
ओके, जस्तै केही समय अगाडि नेपालको एक नम्बरको सिक्का पैसामा चाहिँ मनाङकै गुम्बाको एउटा गुम्बाको चाहिँ राख्ने भनेर चर्चा भएको थियो, पछि सरकारले त्यसलाई अस्वीकार गर्यो। अहिले त्यो गुम्बाको निरीक्षणका निमित्त पनि बालेन शाह निस्केको भन्ने एउटा चर्चा छ भने अर्कोतर्फ चाहिँ विशेष गरेर चाहिँ अमेरिकी विशेष दूत मनाङमै गएर 2-4 दिन अगाडि मनाङमै गएर भिजिट गरेर आएको भन्ने चर्चा पनि छ। यो संयोग मात्रै होला कि के होला डाक्टर साहब?
अब यो साँच्ची नै त्यहाँ अमेरिकन विशेष दूत त्यहाँ गएको कुरा हो भने उनी फर्किया त कसले प्रमाण छैन, तीको ती छन् कि त? त्यसो भन्दा बालेन शाहले गोप्य रूपमा त्यहाँ भेट्न गएको हो कि त? धेरै कुरा आयो। अब त अमेरिकन कोही एकदम माथिल्लो दर्जाको व्यक्ति त्यहाँ गएको थियो, भेटघाट गरेर फर्किया भए पनि महत्त्व छ, होइन? भेटघाट गरे जस्तो न्युजमा भेटघाट गरेर फर्कियो भनेको छ त ती बसेको छ भन्दा बालेनले त्यहाँ गोप्य रूपमा भेट्न पनि सक्छ नि त। त्यसैले अब त्यो हो भने त अहिले अचानक किन बालेन अहिले अचानक मुस्ताङ जानु, मधेस नजानु, मुस्ताङ जानु त्यहाँनिर चाहिँ अलिक शङ्कास्पद कुरा छ धेरैसँग। त्यसपछि अब अचानक यस्तो सबै हुँदाखेरि हामीलाई पनि लाग्छ, जुन प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री काम गर्ने हो, एक मिनट फुर्सद छैन भन्ने व्यक्तिले यति छुट्टी मनाउन त्यहाँसम्म जान्छन् भने त केही त महत्त्व कुरा त छ त्यहाँ। उनले अस्ति राष्ट्रिय स्वतन्त्र पार्टी भेलामा त सौरामा गएर बसेका हुन्, त्यो त नजिकै थियो। त यहाँ त छुट्टी नै मनाउनु पर्ने, पोखरासम्म त मान्छे जान्छन्, मुस्ताङ जानु ठिक छन्, तर मुस्ताङसम्म बाई रोड टाइम समय त गयो, त्यति समय उनले स्पेन्ड गर्न सक्छन् सिंहदरबार छोडेर? I don't know.
Okay doctor साहब, अब अलिकति खगेन्द्र सुनारको कुराकानी गरौँ न। खगेन्द्र सुनारले अहिले प्रहरीमाथि एकपछि अर्को आरोप लगाउँदै आउनु भएको छ। कहिले 3 करोड पैसा चोरी भयो भने आरोप लगाउनुहुन्छ भने कहिले चाहिँ अहिले ठुलो ठुलो टेन्डरमा चाहिँ ठुलो घोटाला भएको प्रहरीको ठेक्का टेन्डरमा भनेर आरोप लगाउनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ यो घटनालाई?
यसलाई चाहिँ म भन्छु, हामीले टिका टिप्पणी गरेर कुनै प्रहरीको मनोबल गिराउनुभन्दा सही कुरा छ भने पनि हामीले यसलाई अलिकति यति पब्लिकमा धेरै ल्याउनु हुँदैन। हामीले आर्मीको मनोबल गिराउने काम, पुलिसको मनोबल गिराउने, त्यो गऱ्यो भने मुलुकै कमजोर हुन्छ। गल्ती छ भने ठिक्कै निकायबाट दोषीलाई समातुन्, भित्रबाट कारवाही गरौँ, बाहिर छ्याप छ्याप चाहिँ त्यो गनाउने लुगा बाहिर चाहिँ नदेखाउन् कि त्यो नदेखाउन्। अरू सिभिलियनमा देखाउन मिल्छ, सिभिलियनमा देखाउँदाखेरि मुलुक कमजोर हुँदैन। तर यो जङ्गीमा पुलिस भयो, एपिएफमा भयो, आर्मीमा चाहिँ नि यस्ता कुराहरू बाहिर छ्याप्दै ल्याउँदाखेरि चाहिँ नि मान्छेले उनीमाथि विश्वास चाहिँ हट्छ। अब सुप्रिम कोर्टको चाहिँ आउँदाखेरि हामी के बोल्न सक्दैन, त्यो सिभिलियन हो, आउँछ निस्किन्छ। तर यो आर्मीहरूमा चाहिँ त्यो गर्नु हुँदैन। अब यिनले चाहिँ नि अहिले जुन यो पुलिसलाई जुन गरे, मेरो विचारमा सबभन्दा कमी कमजोर यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकै छ, पार्टीको छ। सरकारले त गर्न सक्दैन। यो संसदमा बोलेको कुरा, नन मन्त्रीले बोलेको कुरा सरकारले गर्न मिल्दैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल उनलाई बोलाएर बोलाऊ, हामीले प्रमाण देऊ, प्रमाण दिन सकेन भनेदेखि खबरदार यस्तो गरेर यस्तो नचाहिएको नबोल भनेर पहिले खबरदारी गर्ने गराउने, त्यसपछि मानेर भनेदेखि चाहिँ नि उनीहरूले निकालि दिनुपर्छ या सस्पेन्डमा राखिदिनुपर्छ। तिमीलाई 6 महिनासम्म राष्ट्रिय स्वतन्त्र पार्टीबाट निकालिदिएका छौँ भनेपछि 6 महिनापछि आउन सक्छन् अथवा कोर्टले निकालिदिने, त त्यो त गर्नु पर्थ्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले आर्मीलाई धम्काउँछन्, कोही कोही राष्ट्रिय स्वतन्त्र पार्टी बोल्दैन, पुलिसलाई यत्रो आरोप लगाउँछन्, जनतामा चाहिँ पुलिसमाथिको एकदम चाहिँ उनीहरूले मनोबलले गिराइन्छन्, त्यो पनि गयो। आर्मीमाथि धम्की लगाउँछ, आर्मीले कति कमजोर छ भने देखाइदियो, त्यो पनि गयो। पनि सबैतिर चाहिँ नि यो राष्ट्रिय स्वतन्त्र पार्टीको यी सांसदहरूले नचाहिने चाहिँ गरिराखेका छन्, चाहिने कुरा भए पनि तरिका ठिक भएन भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले केही त गर्नु पर्यो। आफ्नो आफ्नो ती घोडाहरूलाई, त्यो मात्या घोडाहरूलाई त लगाम त लाउनु पर्यो। पार्टी भनेको के हो? तिम्रो कार्यकर्ताहरूलाई लगाम लगाऊ, जथाभावी बोल्न भएन, मनपरी गर्न भएन, भने नभए नभए आरोप लगाउन भएन। त्यो पनि मुलुकको ठुलो अङ्ग पुलिस, देशव्यापी पुलिसले हामीलाई सुरक्षा दिएको छ, त्यसलाई चाहिँ मनोबल गिराउने काम गर्नु भएन। त्यसको त्यति हुँदा हुँदै स्वतन्त्र पार्टी मौन बस्छ भनेदेखि त्यहाँ फ्याँक्छ। अब ऊ कसको मान्छे होला, कुन पार्टीको पक्षको मान्छे होला, यसले बोल्न सक्दैन। त्यही कुरा फेरि ठिक भयो। राष्ट्रिय स्वतन्त्र पार्टी कमजोरीमा देख्दैछु नि, केही बोल्न सक्दैन, खालि एउटैमा देखेँ बोल्न सक्या, हिम्मत गरेर बोले चाहिँ रवि लामिछानेले हिजो हो कि अस्तिको पार्लियामेन्टमा हो बोले हो कि यसरी अख्तियार दुरुपयोग आयोग जस्तालाई चाहिँ नि सरकारले यसरी गर्नु हुँदैन, प्रेसर दिनु हुँदैन, दिन पाउँदा पनि पाउँदैन। त्यसो हो भने अख्तियारले यिनीमाथि पनि छानबिन गर्नुपर्छ भनेर उनी त्यो चाहिँ हिम्मत गरेर बोले बालेन शाहले, सरी रवि लामिछानेले, त्यो पनि उनीहरूले ठुलो रिस्क लिएर बोलेका हुन्, ठुलो रिस्क ल्यायो।
रवि लामिछानेले।
किनभने अहिले अख्तियारको परेको चाहिँ डाइरेक्ट प्रधानमन्त्रीसँगै अख्तियार चिफले भन्यो हामीलाई प्रधानमन्त्रीले डाइरेक्ट अर्डर दिएको छ कि यो चाहिँ यो कारबाही गर भनेर।
हो।
सो हामीले चाहिँ गएर 6 छलफल गऱ्यौँ, कानुन सम्मत हामी मिलाएर गरेका छौँ। तर उसले नकारेन कि चाहिँ हामीले त्यति घटना थुनेर प्रेसर दिएको नकारेन। उसले के भन्यो, हामीले प्रधानमन्त्री अर्डर दिएको चाहिँ नि हो।
ओके डाक्टर साहब, यो संवाद गरिराख्दाखेरि एउटा कुरा ठ्याक्क दिमागमा आइहाल्यो। भोलि आइतबार, पर्सि सोमबार, अबको 48 घन्टाभित्र एकजना पूर्व प्रधानमन्त्री समातिँदैछन् रे भन्ने समाचारहरू बाहिर आएका छन्। केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, उहाँहरूमध्ये एकजना तत्काल समातिएर कारबाही हुन सक्ने बाटोतर्फ सरकार अगाडि बढेको छ भन्ने कुरा बाहिर आएको छ। उहाँहरूलाई समात्न सक्ने सम्भावना देख्नुहुन्छ?
अहिले यो सरकारको निकम्मापन हेर्दाखेरि कम्प्लिट निकम्मापन देखिएको छ, कुनै राम्रो काम गरेको छैन। जहाँ चाहिँ यिनका सांसदहरूले तर्फबाट हेऱ्यो भनेदेखि नचाहिने काम भइरहेको छ, सरकारको काम राम्रो देखिएको छैन। प्रधानमन्त्रीसम्म पनि मधेसमा जाँदैन त्यत्रो आगो दन्किँदाखेरि भनेदेखि यिनले कसलाई सम्झँदाखेरि मैले हेर्दाखेरि सबभन्दा यी मध्ये प्रधानमन्त्री सबभन्दा निरीह प्राणी जो छ, जसले केही गर्नै सक्दैन, जसको कुनै पार्टीमा बलै छैन, त्यस्ता एकजना चट्ट समातेर गर्न सक्छन्। तर यी त्यहाँको मेन मेन दलका चाहिँ नेताहरूले के गर्न सक्दैनन्। जस्तो अहिले कुन कुन प्रधानमन्त्रीको स्वकीय सचिवहरूलाई चाहिँ नि गरेको छ नि, कारवाही सुरु गरेको छ नि होइन, त्यति मात्रै हो। उसले समात्न सक्दैन, प्रचण्डलाई सक्दैनन्, देउवालाई सक्दैनन्। देउवालाई त त्यत्रो दल बलसहित उनको कार्यालयमै घरमै पुर्याइदिएको छ। भनेदेखि अब यो कुन चाहिँ बिचरा सबभन्दा गौ प्राणी छ मध्येमा त्यही एउटा सट्ट समातेर लग्छ। अब उनीहरू के गर्न सक्दैनन्। अब त्यो बिचरा त के बरु दुर्गा प्रसादले के अलिकति हल्ला खल्ला गर्न ऊ जथाभावी गाली पनि गर्ने गर्छ, त्यो यी नेताको त्यस्तो गाली गर्ने पनि होइन। एकजना त्यता यसो समातेर देखाउटी त गर्ला, त्योभन्दा बढ्दा के गर्न सक्दैन।
तर सम्पत्ति शुद्धिकरण अथवा सम्पत्तिको छानबिन गरिराख्दाखेरि प्रचण्ड समातिन खोजिरहेका, प्रचण्डलाई समात्न खोजिरहेको भन्ने चर्चा बाहिर सुरु भएको छ। उहाँको छोरीको सम्पत्ति धेरै देखियो, दीपक भट्टसँगको सम्पत्ति उहाँहरूको कनेक्सन पनि धेरै देखियो, जहाँ 50 करोडभन्दा धेरैको सम्पत्ति देखेको कारणले गर्दा प्रचण्ड र उहाँको छोरीलाई अबको 48 घन्टाभित्र समात्न खोजेको भनेर चर्चा भएको छ। डाक्टर साहब।
यो चर्चा चाहिँ नि गभर्मेन्टको तर्फबाट हो कि पब्लिकमा हामी जस्ता व्यक्तिहरू चाहिँ नि कोठे गफ गरेर गरे हो, अझ सञ्जाल छ, आफ्नो चट्ट मिडियामा हालिदिएपछि त्यो त सर्र फैलिन्छ कि। त्यसैले मैले हेर्दाखेरि यो धेरै यो रुमर मात्रै हो। तब अहिलेसम्म त सरकार आएको 4 महिना भइसक्यो नि त, केही गरेको त छैन। कुनै फाइल गरेपछि त तपाईँले कुनै फाइल पहिले खोल्नु पर्यो, फाइल खोलेर कोर्टको आदेश लिन पर्यो, आदेश अनुसार अनि चल्नु पर्यो। अहिलेसम्म हेर्दाखेरि सरकारको रवैया के देखाएको छ भने पहिले समात थुन ठोक अनि के भन्छ सोधपुछ होइन, अनि अदालतले छोड्ने। त्यही प्रचण्ड ओली या देउवाले समात्न खोजे पनि त पहिले केही हातमा त राम्रैसँग त्यो प्रमाण जानु मिल्दैन। कोर्टले यसलाई छोड्न नसक्ने अवस्था नपुर्याइकन त जानु भएन। सो मैले हेर्दाखेरि चाहिँ नि त्यो सम्भावना त म देख्दिनँ। अहिले प्रचण्डलाई सम्भावना जस्तो मैले भनेको थिएँ, देउवालाई कुनै हातमा एयरपोर्टबाट समात्दैन। मैले तपाईँलाई पनि भनेको थिएँ, देउवालाई एयरपोर्टबाट समात्दै समात्दैन, किनभने साँठगाँठ छ यिनीहरूको, सो भइसकेको छ। किन राष्ट्रमा फुट आइसकेको छ, एक फ्याक अर्को फ्याकलाई ओली पनि चाहिन्छ, देउवा पनि चाहिन्छ, प्रचण्ड पनि चाहिन्छ, गगन थापा पनि चाहिन्छ, सबैजना चाहिन्छ। सो यिनलाई किन गर्ने कुरो छैन। निरीह माधव नेपालले समात्दैन केही छ। मैले माधव नेपालले राष्ट्रमा फुट्यो भने माधव नेपालले धेरै then दिन सक्दैन। तर प्रचण्ड ओली र देउवासँग छ, गगन थापासँग छ, सङ्ख्या छ। अब माधव नेपाल, झलनाथ, बाबुराम भट्टराईसँग केही पनि छैन, उनीहरूले चाहिँ समात्न सक्छन्। अझ खिलराज रेग्मीलाई पो समात्ने हो कि बिचरा झन् खिलराज रेग्मी उहाँको कुनै उनै छैन, उनलाई पनि समात्न सक्दैन भन्न। त्यसले यो उड्दो कुरा हुन सक्छ। मैले हेर्दाखेरि चाहिँ नि सोझै हिसाबले समात्ने भनेदेखि ब्याङ ब्याङ गर्दा हिँड्दैन। म समात्छु तिमीलाई भने उसलाई भाग्न दिएको अवसर के, म तिमीलाई समात्छु भने उसले भाग्नु पर्यो। त्यो प्रचण्ड भागेको देख्दिनँ। तपाईँले सुन्नु भएको छ, मैले आज तपाईँसँग सुनेँ भनेदेखि प्रचण्ड नसुने होला, प्रचण्डको त बढ्ता इन्फर्मेसन दिन्छ नि, उसले नसुने होला। त्यो प्रचण्ड किन अहिलेसम्म भागेको छैन त? भाग्नु पर्ने हो नि त। जीबी राई भाग्यो, ओली देउवा भाग्यो, ओली पनि भाग्यो एक जमाना एक पोइन्टमा, तर प्रचण्ड किन भागेको छैन त? अब समात्ने हो भने त भाग्नु पर्थ्यो नि त, गएको त छैन। भने त्यो मलाई चाहिँ उड्दो कुरा हो यो। सरकारले जबसम्म समात्छन् र जेन्युइन समात्छन्, कोर्टले चाहिँ नि हो तपाईँ गरे ठिक छ भनेर त्यो प्रमाणित गरिकन उसले जब जेल हाल्दैन तबसम्म विश्वास चाहिँ गर्दिनँ।
ओके, अब डाक्टर साहब, प्रचण्डले त कोशी प्रदेशमा आफ्नै ज्वाइँलाई पुनः मन्त्री बनाउन सफल भए, यसलाई कसरी लिनु भएको छ?
प्रचण्डले अरू गरे के अहिलेसम्म? त्यत्रो जनयुद्ध गरेर त्यति मान्छे मारेर आएर प्रचण्डले गरे केमा भन्नु त? अहिलेसम्म प्रचण्डले कसलाई बनाए एक्स्ट्रा आफ्नो मान्छेहरूलाई, आफ्नो आसेपासे एक दुईजनालाई, बाँकी त आफ्नै छोरी आफ्नै ज्वाइँ, अब आफ्नो ज्वाइँलाई मुख्यमन्त्री बनाइसके भनेदेखि प्रचण्डले के गरे देशको लागि, ओलीले के गरे देशको लागि, देउवाले के गरे? त्यही पनि यी तीन राक्षसले हाम्रो मुलुकलाई 20 वर्षदेखि खानासम्म खाए। त्यही मैले तीन मन्स्टर भन्थेँ पहिले, म अङ्ग्रेजी राम्रो शब्द हो, पछि त भएन, त्यति नै पुगेन, राक्षसै भनेको छु मैले। यिनले खाए, हामीले के गर्ने? यिनले खाएकै हुन्। हामीले पुराणमा कथा सुनिन्छ, फलानु राक्षस बसेको थियो, हरेक हप्तामा चाहिँ एउटा नि त्यहाँको मान्छे मका देऊ न म तिम्रो सब ध्वस्त पार्छु, अनि एउटा मान्छे दिनु पर्थ्यो, उसले खान्थ्यो होइन। हामीले मुलुकले लुटेन त। तिनजना मिलेर काले काले मिलेर खाउँ भाले भएर तिनजनाले जे गरे नेपालमा, जो अन्याय भएको छ नेपालमा अहिले, रोजगार छैन, विदेश पलायन हुनु परेको छ, लोनमा डुबेका छौँ, सबै त्यो अन्यल अवस्थामा छ, जेनजीको आन्दोलन हुनु परेको छ, सबै यी तीन टाउके राक्षसहरूले गरेर भएको हो र उनको आसेपासेले जो चुक्क बोल्न नसक्ने, उनको वरिपरि बसेकाले चुक्क बोलेर उनलाई कन्ट्रोल गर्न नसक्ने, तिनले गरेका हुन् यो भने मतलब टाउके त तिनटै हुन्। त्यसैले यी तिनवटा टाउके त गरे के अर्थ हो? ज्वाइँलाई बनायो अचम्म कुरा केही छैन। कसलाई बनाउँछ प्रचण्डले? तपाईँले बनाउँछ, मलाई बनाउँछ? प्रचण्डले किन बनाउँछ? आफ्नै मात्रै बनाउँछ।
अब डाक्टर साहब, प्रचण्डले ज्वाइँलाई पुनः मन्त्री बनाउँदाखेरि चाहिँ यिनीहरू नसुध्रेकै हुन् कि अथवा अन्य व्यक्ति पात्र राम्रा मन्त्री बन्न योग्य पात्रै नभेटेर हो कि के हो जस्तो लाग्छ?
नै, पात्र त नेपालमा जति पनि छन्, पात्र जति पनि छन्, तर सही पात्र, असल पात्र, भ्रष्टाचार नभएको पात्र, राष्ट्रको लागि मरिमेट्ने पात्र, त्यस्तो पात्र छन् कि छैनन् त्यो धेरै कम छन्, तर ठिक ठिक पात्र जति पनि छन्। तर प्रचण्डले यो गरेर चाहिँ नि आफ्नो बचाउको लागि गरिरहेछ। प्रचण्डले एनी how पावरमा पुग्नु छ। पहिले राष्ट्रमा चाहिँ नि कि आफै प्रधानमन्त्री कि प्रधानमन्त्री बनाउने टप मोस्ट व्यक्ति भएर 20 वर्ष राज्य गरे, त्यो पावर उसलाई त्यो चाहिँ नि उसले त्यो गएको छैन, त्यो छ मनमा त्यही छ कि पावर पावर पावर, शक्ति शक्ति उसले चाहिएको छ। केही नभएदेखि यो प्रदेशमा आफ्नो जोइन गरे पनि पावर आफ्नो हातमा। म त किङ मेकर हुँ, यहाँ पनि मैले आफ्नो जोइन बनाउन सकेँ, पहिले मेयर छोरीलाई बनाउन सकेँ, अहिले यसलाई बनाउन सकेँ। सो प्रचण्डको त्यो के त्यो पावर क्रेजी, ओली पनि त्यही हुन्, देउवा पनि त्यही हुन्। देउवा देख्नु भएन सुप्रिम कोर्टमा लागि चाहिँ नि अब गुहार माग्दै गइरहेछ। कस्तो लाज नभएको नखच्चर हो, खेदियो, मार खायो, चुटाइ खायो, श्रीमती आउन सकेको छैन, उही हङकङमै बसेका छन्, छोरा आउन सकेको छैन, उनी चाहिँ नि फेरि चाहिँ नचाहिने काम गर्दै हिँडिरहेका छन्। अख्तियार पाइसकेको कङ्ग्रेसलाई बिपीको सिद्धान्तमा बनेको कङ्ग्रेसलाई फेरि चुनौती दिने चाहिँ नि गएका छन् चाहिँ नि को सबभन्दा गैर सिद्धान्तवादी देउवा गएका छन्, उनका स्मल ग्रुप गएका छन्। तर म सुन्छु अहिले शेखर कोइरालाले फेरि त्यहाँ संवाद गर्न पुगेका रहेछन्। अब शेखरले अनफोर्चुनेटली आफ्नो चाहिँ त्यो जुन चाहिँ उनको पावर थियो नि शेखरले गुमायो कि लास्टमा गएर देउवासँग मिल्थ्यो, नमिलेको भए के हुन्थ्यो, मिलिदिएको हुनाले चाहिँ नि शेखर पनि त्यो मध्यस्थको जुन छ नि उसले गरेर त्यो त्यति काम लाग्छ मलाई लाग्दैन, अहिले काम लाग्दैन।
ओके ओके, अब यता केपी शर्मा ओलीले बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा, जो केपी शर्मा ओलीका अहिलेका घरबेटी हुन्, आखिर घरमा बसे बापत केपी शर्मा ओलीले मुख्यमन्त्री उपहार दिए नि डाक्टर साहब।
त्यहाँदेखि यसले अरू के गरे? आफ्नो आसेपासे र आफ्नो परिवार बाहेक कसले के गर्यो भन्नुहोस् न, कसले के गरेको छैन। हाम्रो चाहिँ देउवाजीले आफ्नो श्रीमतीलाई परराष्ट्र मन्त्री बनाइहाले, प्रचण्डले पनि हेर्नुहोस् न, म भने नि तपाईँलाई यी तीन टाउके राक्षसहरूले आफ्नो बाहेक कसलाई गरे? आफ्नो भने अब घरबेटी आफ्नै त हो नि, घर बेटी त भन्छन्, त्यही घर उपहार भने त्यस्तालाई के घर बेटी भन्छ नि होइन, घर बेटीलाई परिवारै भयो।
घर भेटी घर उपहार।
सो नि के फरक पर्यो? प्रचण्डले ज्वाइँलाई बनाउँछन्, उसले घर बेटीलाई बनाउँछन्, अब अर्कोले श्रीमतीलाई बनाउँछ। यी तिनले त्यो चौटा खान पाएपछि अरू किन बाँड्ने? त्यो बाघ चितुवाले त्यो चौटा खान पाएपछि त्यो हो पुरा पारी चाहिँ कसैले यसो फ्याँक्दैन सक्छन्, त्यो फ्याँक्या पनि छन्, तर यिनले आशै छैन यिनबाट मुलुक बन्छ भन्ने त, आफू बने आसेपासे बने, अरूलाई बनाउनु छ।
हामी के हेर्ने, के टिका टिप्पणी गर्ने? यिनको हामीले यिनीहरू आशै यो गरेछ, हामीले आशा गरेकै छैन मुलुक बनाउँछ भनेर, या अरूलाई आफ्नो आसेपासे र परिवार बाहेक अरूलाई बनाउँछ भनेर आशै छैन। प्रचण्डले घाइते अपाङ्गलाई बनायो, वाइसेलाई बनायो, जन्मभूमि सेनाको आयोग बनायो, बेपत्ता परिवारलाई सुख दियो, नथिङ गरेन।
छैन,
ओलीले माने यति चुइको पनि बोल्नेको अगेन्स्टमा भीमरावले निकालिदियो, भूषाल भागे, त्यो अवस्था छ। भनेपछि यति बेला अगेन्स्टमा कोही गयो भनेदेखि नगरे, आफूलाई त्यहाँ माथि पुरानो व्यक्तिहरूलाई केही नगर्ने। देवको रवैया देखिहाल्नु हो, जनताले खेदिसक्यो, ऊ त्यही पनि भित्र घुस्न गएर उही फेरि बिपीको सिद्धान्त लत्याएर फेरि ऊ चाहिँ नि प्रचण्ड देउवा ओलीसँग मिलेर फेरि जाने, उसको तात्पर्य त्यही हो। त्यसले आशै छैन यिनीबाट। त्यसले अब यिनबाट नेपाल चल्दैन। जेनजीको आन्दोलन देखाइसकेको थियो त्यो कुरा, किन हामीले नबुझेको, किन यिनीहरूले निकाल्न नसक्या? मैले प्रचण्ड निकाल्ने होइन, तपाईँले होइन, ओली निकाल्ने मैले होइन, पार्टीले निकाल्ने हो। पार्टीमा लुतेहरू बसेपछि हुँदो रहेछ।
तर उल्टै आफ्ना कार्यकर्तालाई त भुसुन्ना अथवा लफाङ्गा भन्न थाले नि त केपी शर्मा ओली।
त्यति भनेपछि पनि गर्न नसक्ने ती कार्यकर्ता कस्ता कार्यकर्ता हुन् त? कति लुते नपुंसक कता कार्यकर्ता रहेछ। जब चाहिँ नि ओलीले त्यति भन्दाखेरि पनि चुइक्क हो बाबा हो ओली बा जे भन्नुहुन्छ तपाईँ, हामी हो, हामी नपुंसक नै हौँ, हामी एकदमै चाहिँ लुते हुन्, त्यो स्वीकारेर बस्छ भने बस्छन्, उनको मान सम्मान बेचुन्, ओलीको पाउमा सबै चढाइदिउन्, त्वमेव विष्णु भगवान् भनेर चढाइदिउन्। यस्ता लुतेहरूबाट के काम लाग्छ? लाग्दैन नि। बरु कङ्ग्रेसमा कमसेकम गगन थापा समूहले लडिकन चाहिँ समूह बिपीको सिद्धान्त फर्काउने समूह बनाइकन अस्तित्व जमायो चाहिँ सुप्रिम कोर्टले पनि मान्ने, इलेक्सन कमिसन मान्ने त्यो गर्यो नि त, त्यहाँ त केही भयो। प्रचण्डले त त्यो गर्ने अवस्था दिएन, माओवादीले खतम पार्यो, ओलीले त देखिहाल्नु लुटेर चाहिँ नि नपुग्छ भनेपछि आफ्नो पार्टी केन्द्र के भयो, यिनलाई के भन्ने त? त्यस्ता भन्दाखेरि पनि यिनीहरू केही नगर्न सक्ने यी कार्यकर्ताहरू कस्ता कस्ता तल्लो दर्जाका लुतेहरू रहेछ भन्नुहोस् मलाई।
लुते रहेछन् एमालेका।
लुते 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 लुते।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु डाक्टर साहब।
पहिलो एक बताएँ यो लुते भन्दाखेरि मैले कङ्ग्रेसको जमानामा चन्द्रशेखर महाराजलाई कृष्णप्रसाद कोइरालाले बिपीको बुवाले त्यो बेलामा जनताले दुःख दियो भनेर फाटेको लुगा र चुरा पोते चन्द्रशेखर पार्सल गरेर पठाएका थिए।
भन्नु।
त्यो पार्सल पठाउँदाखेरि चन्द्रशेखर त्यो पार्सल खोल्दाखेरि मेरो ग्रान्डफादर ती हुनुहुन्छ। त्यो जमानामा चाहिँ नि त्यो उसले दिएको चाहिँ अब आज त्यो मिल्दैन। उसले फाटेको लुगा चुरा पोते पठाएको भने तिमी नपुंसक, तिमी चाहिँ नि काम नलाग्ने व्यक्ति पठाएका थिए नि। आज मैले त्यो भन्न सक्दिनँ। त्यो यिनलाई चाहिँ नि चुरा पोतेर त भन्ने आजको जमानामा महिलालाई चाहिँ नि त्यस्तो भन्ने महिलाहरू धेरै माथि पुगिसकेको अब त त्यो नभए भने कमसेकम नपुंसक त भन्न पाइयो, त्यो त पाइयो।
पाइयो पाइयो पाइयो।
मैले उप अपाङ्ग पनि भन्दिनँ, म डिसेबल पनि भन्दिनँ, तर नपुंसक त भन्न पाइयो।
पाइयो। एमालेका कार्यकर्ता नपुंसक नै हो।
नपुंसक नै हो।
डाक्टर साहब, आशिका तामाङ सरकार पक्षको सांसद हो कि प्रमुख प्रतिपक्षी दलको सांसद हो, तपाईँले कसरी हेर्नुहुन्छ?
हिजो मैले उनको त्यो भिडियो क्लिप हेरेँ कि मिडियामा आएको थियो, उनले त्यहाँ बोले एकदम ठिक बोलेको छ। उनले के अब कसको पक्ष भन्नुभन्दा पनि ठिक बोलेको छ कि छैन भनेको उनले के भन्यो भने यहाँ सबैलाई बोलाइयो, तर चाहिँ नि तर मुख्य जुन जहाँको मान्छे बोलाउनु पर्ने त्यहाँको चाहिँ बोलाएको छैन भने कि अब त्यो उनले कडा भाषामा बोलिन्, टेबल ठटाइन्, बोलिन्, त्यो भाषा ठिक थिएन। त्यहाँ आखिर धेरै चाहिँ महत्त्वपूर्ण व्यक्ति मेयरहरू सबै थिए।
ओ
अब मैले पाटनकै मेयर भने हामी पनि त्यो इज्जत गर्छौँ, चिरीबाबु महर्जन वृद्ध बुढो मान्छे कति राम्रो काम गरेको छ, अब तिनीलाई चाहिँ नि त्यही हिसाबले व्यवहार गर्नुपर्छ कि त्यहाँ गएर उनीहरूको सामने पनि आफूले के न म ठुलो मान्छे भएँ भनेर गर्ने त्यहाँ हुँदैन।
ओ अह
त्यो भाषा प्रयोग गर्ने यिनीहरू जानेनन्।
अह
तर उसले सोधेको कुरा बिल्कुल ठिक छ कि खोइ त त्यहाँको मुख्य मान्छे खोइ। अब यहाँ उसले भनेको मेन चाहिँ यहाँ मात्र होइन, बन्चै डाँडा पनि गर्नु पऱ्यो कुरा, त्यहाँ पनि मान्छे मिलाउने हो त, त्यहाँ पनि गफ गरेर के हो नि त भनेको तरिका ठिक थिएन। रिजल्ट के भयो, मान्छे अपमानित फिल गरे। र खास गरी यहाँ सबभन्दा वयोवृद्ध त्यहाँ चिरीबाबु महर्जन, र चिरीबाबु चाहिँ नि हाम्रो ललितपुरको एकदम राम्रो काम गरेको छ। मेयर मध्येमा त्यो यहाँ ललितपुरमा असाध्यै राम्रो काम गर्ने चिरीबाबु, त्यो चाहिँ नि उनले पनि आफ्नो अपमानित फिल गरे, उनले नै मेनली अट्याक गरेका छन्। त्यसले नि आशिका तामाङले हिजो चाहिँ कुरा अरू अरू म कन्ट्रोभर्सी जान्न, हिजोको चाहिँ इस्युमा चाहिँ नि करेक्ट बोलेको छ।
पोइन्ट ठिक छ तर तरिका बिल्कुलै गलत थियो।
तर उहाँ रन्किएर जानुभयो। आज 1 घन्टा काठमाडौँबाट गएको फोहोरलाई रोक्ने काम भयो। 15 दिनभित्र समस्या समाधान भएन भने आन्दोलन गर्छु भन्नुभएको थियो। सरकारको प्रधानमन्त्रीलाई गएर चाहिँ आशिका तामाङले चाहिँ घचघच्याउनु पर्थ्यो होला। प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ मेयर हुँदा नै म समस्या समाधान गर्छु भन्ने पात्रले अहिलेसम्म गरेनन् भन्ने अहिले चौतर्फी विरोध भइरहेको छ नि डाक्टर साहब।
यसो हामीले पहिल्यै भन्यौँ, मेयर बालेन शाहको मेयर हुने बित्तिकै उनले भनेको थिए मेरो प्राथमिकता नै अब उपरान्त काठ उपत्यकाले चाहिँ नि फोहोर मैलाको लागि समस्या हुनु हुँदैन, म त्यसमा मेरो प्रायोरिटी छ भने त गर्दै गर्दैन। आखिरमा गएर कुलमा घिसिङले गएर त्यहाँ गएर केही मिलाउनु पर्यो, बालेन शाहले के पनि गरेन। जब कि उनी मेयर थिए, उनको हातमा सबै काम गर्नु।
हो।
पहिले के भन्यो भनेदेखि मलाई चाहिँ सरकारले सहयोग गरेन। ए बाबा सरकारले सहयोग गरेन त वातावरण त्यस मिलाउनुपर्छ। त्यो बेलामा ठिक्कै चाहिँ नि पहिले त को थियो मन्त्री थाहा छैन, पछि नारायण काजी आउनु भएको थियो। मैले के भन्यो भनेदेखि मिडियाबाट भनेको थिएँ, नारायण काजी छन्, बेस मान्छे छन्, कुरा गर्नुहोस् गएर, झुक्नु पनि पर्छ बाबा। म मेयरमा फुई गर्ने भने ऊ त माथि गृहमन्त्री छ, फुई गर्नु हुँदैन। मन्त्रालय भने मन्त्रालय हुन्छ, मेयर भने मेयर हुन्छ। मेयर भनेको चाहिँ नि मन्त्रीभन्दा तल हुन्छ, मुख्यमन्त्री मेयर मन्त्रीभन्दा। त्यही कुरा त झुकेर पनि गर्नुपर्छ, आफ्नो आफ्नो काम मिलाउनुको लागि त मान्छे झुक्नु पनि पर्छ, खालि जोरी मात्रै खोज्दै गएर हुँदैन नि। बालेन शाहको त्यो घमण्ड जो मेयरमा देखियो, काम गर्न सकेन आखिरमा। बालेन शाहले मेयरमा त्यो काम जुन प्राथमिक हामीले बार बार भने, तिमीले संरचना भत्कायो ठिक गर्यो माने, तिमीले चाहिँ यो नाजायज कुराहरू भत्कायो ठिक छ, तर तिम्रो मेन कुरा जो भनेका थियौ म फोहोर मैला व्यवस्था गर्छु, हामीले के भनेको थियो भने इन्जिनियर हुन् उनले गर्छन्, त्यो के पनि गरेन। निस्किँदाखेरि पनि के पनि गरेन। कुल मान्छे भिसिन गएर सुइसाकारीको टाइममा मिलाउनु पर्यो भनेदेखि यो तामाङ, यो असिता तामाङ त्यो इस्यु लिएर उनले भनेका छन्, बिल्कुल ठिक बोलेको हुन्। अब त्यो सरकारको विरोध या नविरोध भनेको मुलुकको जनताको कुरा हेरौँ। हामी जहिले पनि खालि पार्टीको चाहिँ विरोध गर्ने कुरा गर्छौँ कि व्यक्ति व्यक्ति होइन। बालेन शाह आशिता तामाङ कुरा होइन। बालेन शाहको अहिले काम कारबाही कस्तो छ? अहिले पनि त मेयरबाट उठे काम गरेनन्, यहाँ आएपछि पनि त केहीले त उनले पनि त माने उनले मेयरमा काम गर्न नसकेको सुकुमासीलाई चाहिँ नि आउने बित्तिकै भोलिपल्ट चाहिँ सबै सुरक्षा निकायले बोलाइकन हटाउनुहोस् भने डाइरेक्ट अर्डर दिन सक्छ भनेदेखि उनले पहिलो दिनदेखि पनि त काम छोडेको काम बञ्चरे डाँडाको त्यो पनि गर्नु पर्थ्यो नि त, गरेन नि, पटक गरेन। सो आशिता तामाङले जे गर्यो जनताको लागि बोलिन्, काठमाडौँको लागि बोलिन्, बिल्कुल ठिक बोलेकी छन्, तरिका गलत हो, तर बालेन शाहलाई उनले क्वेसन गर्छ भने गर्न पर्छ। सांसद भने चाहिँ खालि रबर स्ट्याम्प होइन, सांसद भने खालि चाहिँ नगर्ने प्रधानमन्त्रीलाई ओ गरेका छन् भन्ने होइन, र गरेको प्रधानमन्त्रीलाई गरेका छैन भन्ने होइन।
ओके ओके
उनले चाहिँ नि पार्टीलाई पनि पार्टीमा गर्दाखेरि पनि विवेक पनि प्रयोग गर्नुपर्छ, ओपनली विरोध गर्नु हुँदैन, तर घचघचाउनु त पाइन्छ।
ओके।
उनले अगर बालेन शाहलाई सरकारलाई घचघचाइन् भन्ने कुरा त्यो ओके छ। अब आशिता तामाङको पुरा पूर्व कुरा भन्दिनँ, जान्दिनँ म, यो इस्युमा चाहिँ नि यो हो।
अब डाक्टर साहब, बञ्चरे डाँडाका जनताले जहिले दुःख पाउनु पर्ने, झन्डै 43 जनाले चाहिँ त्यहाँका जनताले चाहिँ ट्रकको टिफरको ठक्करबाट ज्यान गुमाएका रहेछन्, क्यान्सर पीडित थुप्रै भएका रहेछन्, त्यहाँका गाई भैँसीहरू पाल्न नसक्ने अवस्था भएछ, त्यहाँका जनताले त दुःख पाएछन्, काठमाडौँका जनताले सुख पाएछन्। आखिर त्यसलाई समाधान गर्नका निमित्त राज्यले समयमै सोच्नुपर्ने होइन डाक्टर साहब?
एब्सोल्युटली। त्यहाँ त हामीले पहिले चिच्याएकै चिच्याए हौँ, गर्न पर्छ भनेर हामी कति करायौँ, त्यही नै गर्नुपर्छ। बालेन शाहले त्यही नै गर्छु भन्दा अब सहिलो थियो, मलाई सरकारले सहयोग गरेन भनिदिए। सहयोग त आफ्नो आफ्नो उपत्यका हो, आफू मेयर भएर आएछन्, त्यो सल्भ गर्ने त आफ्नो दायित्व हो, स्थानीय प्रशासन मात्रै होइन। उनले स्थानीय प्रशासनको सहयोग लिनु पर्थ्यो, तर काम त उनको हो, प्राथमिकता उनको हो, प्राइमेरी उनको हो। बालेन शाहले नगरेनन्, तर डेफिनेटली त्यहाँको जनताले त्यहाँ दुःख किन पाउने? हाम्रो फोहोर मैला सबै बढाएर हामी त्यहाँ फ्याल्ने भन्नु, तपाईँको घरको सबै हाम्रो त्यहाँ ढल चाहिँ लगेर अर्को घरमा फाल्न पाइन्छ। हामी काठमाडौँ जनताले त्यही गरेका छौँ, हामीले त्यही गरिरहेको छौँ। अहिले म सुन्छु यहाँ यतातिर अहिले ललितपुरमा पनि यतापट्टि चाहिँ ठुलो एरिया चाहिँ ठिक पारिकन फोहोर मैलाको व्यवस्था गरेका छन् रे। अब त्यहाँ हिजो त्यो मेयरले भने पनि चाहिँ नि त्यहाँ चाहिँ गरेको छौँ, तर नगरपालिकाले नै कुनै के त्यहाँ कागजपत्र मिलाइदिएको छैन भनेको छ कि। मैले सरकार मिलेर पो काम गर्नु पर्यो त।
वडा अध्यक्षसँग मिल्न पर्यो, मेयरसँग मिल्न पर्यो, सरकार माने समाधान हल गर्ने हो भने सबै मिल्न पर्यो। खालि पद लिएर बस्ने हो भनेदेखि, पावर लिएर बस्नु त के पनि गर्नु पर्दैन। अहिले मैले हेर्दाखेरि सरकारको यो हातले काम गरे अर्को हातले बुझ्यो, आखिर मेयर भनेको पनि सरकारको अङ्गै हो, मेयर भनेको सरकारको अङ्गै हो।
हो हो।
त्यो बालेन शाहले त्यो बुझेनन्, उनले भने मेयर भन्दा मै हुँ, होइन बाबा, सरकारको अङ्ग हो, तिमी सरकारको अन्डरमै छौ, तिमी याद गर्नुपर्छ। अहिले पनि त्यही हो। अब मेयर म देख्छु हरेक मेयर, अब मेरो आखिर मेरो भन्न सक्छु, पाटनको मेयरले राम्रो, असाध्यै राम्रो काम गरेको छ।
ओके, हस्, धेरै धेरै धन्यवाद दिन्छ डाक्टर साहब।
Thank you.